विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
शिक्षा स्वास्थ्य करले गरिबलाई असर गर्दैन, अर्थमन्त्री वाग्ले। व्यवहारिक प्रविधि मैत्री र नैतिक शिक्षामा जोड दिने मुख्यमन्त्री बानियाको आग्रह। कांग्रेस सामाजिक अभियन्ता बन्न सक्नुपर्छ, सहमहामन्त्री डाक्टर सङ्ग्रौला। लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर प्रतिगमनलाई पराजित गर्नुपर्छ, ओली। वामपन्थी र देशभक्तहरू तत्काल एक हुनुपर्छ, ढिला गर्नु गल्ती हुन्छ, प्रचण्ड। सरकारको रवैया शंकास्पद छ, माधव नेपाल। वामपन्थी एकता गर्नुको विकल्प छैन, झलनाथ खनाल। रासपाले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको भन्दै कांग्रेसले उठायो प्रश्न। विश्वकपको समूह चरण सकियो, 32 टोली नकआउटमा, 16 देश बाहिरिए। नुहाउन गएका दुई बालकको डुबेर मृत्यु। मनसुन क्रमशः सक्रिय हुँदै असार 16 र 17 गते केही स्थानमा मुसलधारे वर्षा हुने।
आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।